हरियाली छेउछाउमा फुलेका फुलहरू, सरर गुडिरहने गाडीहरू अनि आकाशबाट हल्का पानीको फोहरा, यस्तो लाग्थ्यो कि मौसमले पनि स्वागत गरिरहेको छ। कहिलेकाहीँ समय मिलाएर घुम्न निस्कनु कति रमाइलो अनि मिठो लाग्छ, होइन त? आज 11 बजे कोठाबाट निस्किए। त्यति ठोस योजना त थिएन, तर मनमा थियो केवल एक सहक, एक रमाइलो अनुभूति खोज्ने चाहना। बाटोमा हरियाली, फुल फुलेको, गाडी गुडेको, बिस्तारै पानी परिरहेको देखिन्छ। केही समय गाडी चढेर म Balkhu आइपुग्छु, जहाँबाट अनेक कथाहरू भेटिन्छन्। केही समय पर्खेर Kalanki जाने बस चढ्छु। Kalanki जानुको मुख्य उद्देश्य दाइलाई भेट्नु थियो। 2 वर्षपछिको दाइसँगको भेट हुँदा मनमा खुसी र शान्त अनुभूति हुन्छ। यात्रा केवल गन्तव्यमा मात्र पुग्नु होइन, बाटोमा भेटिने फुल, हरियाली, थोपा अनि आफन्तको मुस्कान, यही त हो जीवन। सबैको मुहारमा मुस्कान थियो। हामीले आजको दिनको योजना बनायो। हाम्रो 7 जनाको टोली थियो। हाम्रो 7 जनाको टोली हाँसो रमाइलो गर्दै बौद्धतिर लाग्यौँ। जुन उत्साह मोबाइलको चार्जभन्दा पनि दह्रो थियो। बौद्ध नेपालको एक UNESCO विश्व सम्पदा सूचीमा परेको स्थल हो। हामी कलङ्कीबाट 1 बजे बसभित्र हल्ला गर्दै, गीत सुन्दै, गफ गर्दै झ्यालबाट हेर्दा त्यो हरियाली जस्तो सपनाको दृश्य, सबैजना उत्तिकै रमाएका थिए। कुरा गर्दै नभन्दै बौद्धको गेटमा गाडी पुग्छ। अलि भिड थियो। नेपालकै गौरवशाली सम्पदा हो, जहाँ हरेक मूर्ति, हरेक गुम्बा, हरेक प्रार्थनाले एउटा कथा बोल्छ। हामी पुराना मूर्ति हेर्दै हिँड्यौँ। हरेक वस्तुमा कथा थियो। परेवा त यस्तो उड्थे मानौ बौद्धको आकाशमै सन्देश लेखिरहेका। हामी photo खिच्दै, TikTok बनाउँदै, समय समयमा हाँसिरहेका पनि थियौँ। यसरी हाँस्दै दिन पनि बित्यो, थाहै भएन। साँच्चै बुद्धको ठाउँमा पुगेपछि त मन आफै शान्त बन्छ र अनुहारमा filter नलगाएको खुसी देखिन्छ। हामीले बौद्धको रमाइलो पलको मजा पनि लियौँ। Photo पनि हरेक कोणबाट, हरेक स्तूपासँग खिच्यौँ। त्यसपछि हाम्रो टोली गफ गर्दै आनन्दको अर्को ठाउँ स्वयम्भूतिर लाग्छ। साँच्चीकै शान्तिको अर्को अड्डा भनेको यही Swayambhu त हो। फेरि त्यही शान्तता। हामीले त्यहाँ 1000सम्मको photo खिच्यौँ।
जहाँ हरेक angle र हरेक कोण हरेक स्टाइलबाट खिचिएको थियो। रमाइलो शान्ति, साथी, पुराना कुरा र नयाँ यादहरू बोकेर हामी फेरि फर्कियौँ रुमतिर। तर आजको एउटा कुरा, आजको दिन यात्रा मात्र थिएन, त्यो आत्माको recharge नै थियो। बौद्धको विशाल आँखाले हेरिरहँदा लाग्थ्यो ती आँखाले हरेक आगन्तुकलाई साँची राख्दैछन्। पुराना साथीहरू भेट्नु, नयाँ ठाउँ घुम्नु अनि एउटा रमणीय दिन बनाउनु, यति नै त हुन् जीवनका असली filter नलागेका मोमेन्ट्सहरू। आजको दिन केवल एक यात्रा थिएन, यो त सम्झनामा बस्ने चलचित्र जस्तै बन्यो, जहाँ न त ticket थियो न त योजना, तर साथ, भावना र हाँसोसँग थियो। हामी बौद्ध गयौँ, जहाँ आँखाले देखिने भन्दा धेरै शान्त दिलमा महसुस भएको थियो। Swayambhu गयौँ, जहाँ इतिहास, अध्यात्म र काठमाडौँको दृश्य एउटै फ्रेममा मिलेको देखिन्छ। सायद जिन्दगी असली सुन्दरता पनि यही हो,
जहाँ गन्तव्यभन्दा पनि साथीहरूको हाँसो, बाटोको हरियाली र मनको खुल्लापन धेरै महत्त्वपूर्ण हुन्छ। धन्यवाद।